मेरिनेट गरिरहेको छ। के के हालेको छ बाबा? हेलो गाइस, आज चाहिँ म यहाँनिर सेकुवा बनाएर खान जानु आँटेको होइन। यहाँनिर अब आज मजाले यहाँ मासुहरू मेरिनेट गरिरहेछ। खै बाबा यहाँ देखाऊँ मासुहरू मेरो बुढीले एकदम स्टाइलले मेरिनेट गरिरहेछ, देखाउँदैछु ल। चिकन हो होइन, त्यसमा मेरिनेट गरिरहेछ। के के हालेको छ बाबा?
सबै हालेको छ नि, अब के के थियो?
हल्दी, जिराहरू, ए हल्दी होइन, जिरा, धनियाँ, अदुवा लसुनको पेस्टहरू हालेको छैन।
ओइ हल्दी चाहिँ होइन,
अन्त यहाँनिर चाहिँ मैले ओइ
अभिषेक अङ्कल खुद्रा छैन, बादमा दिनुहुन्छ।
यहाँ जाली बनाएको छु। के भनेको यहाँ आइज, के भनेको?
खुद्रा छैन, बादमा दिनुहुन्छ।
कसले दिन्छ बादमा?
ठुलो मम्मीले।
अच्छा ठुलो मम्मीले। ल के खाइस्?
ब्रेड चप।
ब्रेड चप खाइस्? यहाँनिर अन्त सेकुवाको चाहिँ मासु यहाँनिर नि हामी सेक्दैछौँ।
खटिस लाग्दैछ नदेखा होला गाइस।
यहाँ सेक्नुहुन्छ होला यो नयाँ स्टाइलमा एकदम मेरिनेट गरेर।
पहिला यति गरिहेरौँ होला है।
एक टाइमै हाल्दैन, आराम रम्किँदा पाक्दै गर्छ। ठुल्ठुलो अलिक बेसी ठुलो पिस भएर जस्तो लाग्यो।
अझ यो त म त सानो भएको जस्तो लाग्यो।
यो मसला छोडेर हाल्दैन। आगो नि के निभाइदिनु,
भयो भयो, नलगाउनु, छोड्नु न, निभाउनु पनि होइन, हाल्नु पनि होइन।
त्यो निभाइदिनु आगो भनेको खालि राख।
तर
अब यो सेकुवा यता पाक्दै गर्छ, तबसम्म चाहिँ म यता रोटीहरू बनाउँछु। यहाँनिर मासु पनि बनाइरहेको छु। रोटीसँग खानु लागि यो मासुको झोल बनाइरहेको छु होइन। यता चाहिँ रोटी बनाउँदैछु। अनि यहाँनिर सेकुवा हुँदै गर्छ, तबसम्म यता म रोटीहरू बनाउनु थाल्छु। अब मेरो यहाँनिर रोटीहरू मैले बनाइसकेको छु। अब यहाँनिर हेर्छु मेरो यहाँनिर सेकुवा मैले बनाएको थिएँ कस्तो के भएको छ। यहाँनिर सेकुवा त मस्त सेन्ट आउँदैछ, आउनु चाहिँ होइन। मजा आयो, सेटिस भइरहेछ होइन। स्मेल पनि यसको दामी आउँदैछ। अब यो हेर्नु सक्नुहुँदैछ होला, कलर आइसकेको छ एकदम। यसलाई कोइलाको रापमा मात्रै यो पाक्दैछ। यहाँनिर अन्त मेरो यहाँनिर मेरो सबै भइसकेको छ। अब खालि यो सेकुवा पाक्नु छ होइन। सेकुवा पाके पनि अनि खानुपर्छ। यसरी चाहिँ मैले कहिले गरेको थिइनँ होइन। यसरी पनि सायद राम्रै हुन्छ होला। यसो त मलाई जहिले पनि अब झिर्केर खाइन्थ्यो। यसो अब यो चाहिँ तन्दुरी स्टाइलै भनिदिउँ न, तन्दुरी चिकनहरू हुन्छ नि त्यो टाइपले, त्यो स्टाइलमा चाहिँ अब यहाँनिर मैले सेकुवा बनाएको। अब यहाँनिर उदैछ, यहाँ हेर्नु सक्नुहुँदैछ होला, एकदम सेकुवा रेडी हुँदैछ। मुखभरि पानी आइसक्यो क्या, कहिले खाम भइरहेछ।
घिनै लाग्दैन, नदेखा न।
ल सेकुवा पाकेर एक दुईवटा आमालाई हालिदिएँ। आमाको भाँडा ल्याएर ल, आमालाई चाहिँ दिँदै गर्ने। ल यहाँ हाल्दै त एक दुईवटा आमालाई। सानो सानो जो सानो सानो छ नि तिनीहरू पाक्यो होला।
यो
अँ तिनीहरू पाक्यो।
त्यो त पाकेको छैन होला हौ।
ऊ बिचको कालो कालो भएको छ नि त्यो हाल्दैन, त्यो पाक्यो तिनीहरू।
यो झन् हड्डी छ रहेछ, पाक्यो के?
बेसी खानु हुँदैन, आमालाई प्रेसर बढ्छ। अब यहाँनिर सबै आमालाई खाना दिएर आइसकेको छु आमालाई। एकछिन ल ग्यास बालिहाल्छु। अनि यहाँ चाहिँ म बदामको अचार बनाउँछु रोटीसँग खानु लागि। बदामलाई पनि सबै ल बोटिदिन्छु। बदामलाई यहाँनिर हल्का यसो रप्काएर टमाटरसँग अचार खानुपर्छ। यहाँ मेरो फाइनली अब यहाँ सेकुवा पाकिसकेको छ, हेर्नु सक्नुहुँदैछ तपाईँ पनि, कालो कालो भइसकेको छ होइन, पाकिसकेको छ मजाले। अब यहाँनिर अब म खान्छु, साह्रै भोक लाग्यो क्या, निकै टाइम पनि भयो। यति डढिसक्यो। फाइनली मेरो यहाँ सेकुवा कम्प्लिट। यता पुरा कालो भएछ डढेर।
ए गाइस, अब मेरो यहाँनिर अलिकति भात थियो 12 बजीको त्यो, अनि यहाँनिर रोटी, अनि मासुको यहाँ झोल, अनि सेकुवा, अनि यो टमाटर अनि बदामको अचार चाहिँ क्या सेटी सानो मिठो अचार नि मलाई। म यहाँ कस्तो भयो, म आफै चाख्छु, यसले नचाख्ने भयो मलाई होइन।
चुप लाग्न उता जानु। हेर्न मेरो सेकुवा।
मासु नि कस्तो मजाले पाकिसकेको छ। यसलाई चाहिँ यो टमाटर अन्त बदामको अचार क्या। आमामा सेटी, यो चाहिँ सेकुवा भन्नु मिल्दैन क्या, तन्दुरी चिकन सेम तन्दुरी टिका जस्तै भयो। ल अहिलेको लागि बाई बाई। यो भिडियो मनपर्छ भने प्लिज लाइक अनि सब्सक्राइब गर्नु। Bye bye.